व्यवस्थापन समितिहरूको राष्ट्रिय सम्मेलन 21 र 22 चैत्र 2079 काठमाडौँ घोषणा पत्र। सामुदायिक विद्यालय व्यवस्थापन समितिको प्रथम राष्ट्रिय सम्मेलन यही 2079 साल चैत्र 21 र 22 गते काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाकक्षमा देशभरिका विद्यालय व्यवस्थापन समितिका करिब 800 प्रतिनिधिहरूको सहभागितामा भव्यताका साथ सम्पन्न भएको छ। सम्मेलन मार्फत हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने नारालाई अभियानको रूपमा सञ्चालन गर्ने योजना अगाडि सारिएको छ। यस सम्मेलनमा सहभागीहरूबाट प्राप्त राय सल्लाह सुझावलाई समेटी देशभरिका सामुदायिक विद्यालयको प्रतिनिधित्व हुने गरी सार्वजनिक शिक्षा सुधारका लागि काठमाडौँ घोषणा पत्र 2079 जारी गरिएको छ। घोषणापत्रको बुँदा नम्बर 1, सामुदायिक विद्यालय व्यवस्थापन समितिहरूमा रहेका सम्पूर्ण पदाधिकारीहरूले, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यहरूले विद्यालय उमेर समूहका सन्तानहरूलाई आफ्नै विद्यालयमा पढाइनेछ। साथै सबै सरकारी सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूले समेत उमेर समूहका आफ्ना सन्तानहरूलाई सामुदायिक विद्यालयमा पढाउने सुनिश्चितताका लागि पैरवी गरिनेछ। दोस्रो, संवैधानिक प्रावधान अनुसार मौलिक हकको प्रत्याभूति राज्यका तर्फबाट गरिनुपर्दछ। तसर्थ अनिवार्य तथा निःशुल्क शिक्षा सुनिश्चित गरियोस्। सङ्घीय, प्रदेश र स्थानीय सरकारको संयुक्त प्रयासमा यसका लागि स्रोत साधन र जनशक्तिको व्यवस्थापनका लागि पहल कदमी लियोस्। तर यसबाट पनि सम्भव नभएमा अभिभावकसँग साझेदारी गर्ने तत्काल नीति लियोस् र कानुनी प्रबन्धको व्यवस्था मिलाइयोस्। तेस्रो नम्बरमा सङ्घीय, प्रदेश तथा स्थानीय शिक्षा ऐन, नियमावली तथा आवश्यक कार्यविधि तत्काल जारी गरिनुपर्दछ। सामुदायिक विद्यालय व्यवस्थापन समितिको कार्यकाल कम्तीमा 5 वर्ष कायम गर्दै, यही त हो यहाँहरूको भावना होइन, कायम गर्दै यसलाई अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा व्यवस्था गर्नुपर्दछ। 3 वर्ष पुगेको दिन कार्यकाल सकियो भन्ने होइन, अर्को व्यवस्था नहुन्जेलसम्म व्यवस्थापन समिति कायम हुने गरी जानुपर्दछ। विद्यालयलाई टुरो राख्न मिल्दैन। त्यसै गरी आगामी सङ्घीय, प्रदेश र स्थानीय शिक्षा ऐन नियमहरूमा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको कानुनी प्रतिनिधित्व, संलग्नता र हैसियत सुनिश्चित गरिनुपर्दछ। शिक्षा सम्बन्धी नीति, कार्यक्रम र योजना निर्माणमा यस महासंघको अनिवार्य र अर्थपूर्ण उपस्थिति हुनुपर्दछ। चौथो नम्बरमा फरक क्षमता भएका बालबालिका सहित बाल मैत्री, बालिका मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक र यौनिक अल्पसंख्यक विद्यार्थी सहित 100% विद्यार्थी भर्नाको व्यवस्थापनका लागि पैरवी गर्नेछौँ। भयरहित, सुरक्षित र भयरहित वातावरणको सुनिश्चितता गरिनेछ। विद्यालयमा बालबालिकाको सिकाइ प्रक्रिया र शिक्षकलाई जवाबदेही बनाउन विवेशसँग प्रधानाध्यापक र प्रधानाध्यापकसँग शिक्षकको सूचक सहित कार्य सम्पादन संस्था गरी कार्यान्वयन गर्नेछौँ। पाँचौँ नम्बरमा स्थानीय तहमा शिक्षा नीति र योजना निर्माण, कार्यान्वयन तथा शिक्षालाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्न निरन्तर पैरवी गर्दछौँ। बालबालिकाको स्वास्थ्य र पोषणका लागि दिवा खाजाको प्रभावकारी कार्यान्वयन गर्दछौँ, जसको पर्याप्त स्रोतको व्यवस्थापनका लागि बजेट र जनशक्ति व्यवस्थाका लागि पैरवी गरिन्छ। भाषा केही सम्पादन गर्न बाँकी छ। शिक्षक र विद्यार्थीको बिमाका लागि सरकारको नियमित कार्यक्रममा समावेश गरियोस् भन्ने माग पनि यहीँबाट गर्दछौँ, शिक्षक र विद्यार्थीको दुवैको बिमाको लागि। र विद्यालय व्यवस्थापन समितिलाई र विद्यालय व्यवस्थापन समिति महासंघलाई त्यसको संस्थागत विकासको लागि र नियमित क्रियाकलाप सञ्चालनको लागि बजेट तथा योजना स्थानीय तहको सरकारले हरेक वर्ष व्यवस्था गरोस् बजेट कार्यक्रममा भन्ने कुरा पनि घोषणा पत्र मार्फत हामी यहाँ राख्न चाहन्छौँ। अहिले 8वटा बुँदा छ, यसलाई मर्ज गरेर पनि जान सक्छ र हामी अन्तिम रूप दिनेछौँ। घोषणापत्रमा आएका कुराहरूले तपाईँहरूको भावना समेट्यो होला भन्ने हामीलाई विश्वास लागेको छ। यदि चित्त बुझेको छ भने जोरदार तालीका साथ यसलाई समर्थन गरिदिन, पास गरिदिन अनुरोध गर्दछु।
यो एउटा कुरा चाहिँ त्यहाँ उल्लेख आएको थियो। यो ऐन कानुनसँग बाजीको कुरा, स्थानीय शिक्षा नियमावलीमा बाजीको कुरा चाहिँ सङ्घीय शिक्षा ऐनसँग बाजीको कुरा खारेज गरिने कुरा आएन। अनि अर्को कुरा जोडदारले उठ्यो, विद्यालय लेखापाल र विद्यालय कर्मचारीको चाहिँ सेवा सुविधामा चाहिँ समायोजन गरिनेछ भन्ने कुरा त्यहाँ आएन। अनि इसिडी शिक्षकको जो चाहिँ बाल विकास शिक्षक भनिन्छ त्यो शिक्षकको पनि एकछिन ध्यान दिनु होला।
माइक पाऊ। बोल्दैन सर, हामी एक मिनट बोल्ने, एकचोटि पनि होइन।
एकछिन साथी,
मधेस उठ्यो, कुराहरू समावेश हुनु पर्यो।
एकछिन एकछिन माइक दिनु।
शून्य छ, शून्य छ।
विद्यालय कर्मचारी र लेखापालको सेवा सुविधामा समायोजन गरिनुपर्छ।
एकछिन सर है त, सरको कुरामा ठ्याक्क मैले पहिला चाहिँ म सम्बोधन गरिहाल्छु। तपाईँ अहिले शिक्षा ऐन नयाँ आउने प्रक्रियामा छ, अन्तिम सङ्घारमा छ होइन, त्यसका लागि हामी पैरवी गरिरहेका छौँ। त्यसमा यहाँले चाहिँ जुन संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ, त्यो कुरा आगामी शिक्षा ऐन मार्फत सम्बोधन हुने विषय हो। त्यसैले शिक्षा ऐनलाई पर्खौँ र त्यसमा हाम्रा भावनाहरू त्यहाँ आउन् भन्नका लागि चाहिँ हामीले चाहिँ जोरदार माग गर्नुपर्छ। पहिलो र विद्यालय व्यवस्थापन समिति महासङ्घ
अहिले हामीलाई काम गर्न गाह्रो भएको छ, त्यहाँ समावेश गरेर जानुपर्छ। हामी सबैको माग हो।
यस्तो हामी विद्यालय व्यवस्थापन समिति हो,
अहिले विद्यालय कर्मचारी र लेखापालले हाम्रो विद्यालय आउने देशभरिका विद्यालय आफ्नो माग राख्ने नाममा बन्द गरेको, अवरोध गरेको
ठिक छ। विद्यालय कर्मचारी परिषद पनि छ, उहाँहरूको पनि आवाजहरू छ, हामीले हेक्का राखौँ, स्मरण होस्। विद्यालय कर्मचारी परिषद छ, राष्ट्रव्यापी संस्था छ, उहाँहरूको पनि सञ्जाल छ।
इसिडी शिक्षकको पनि त्यो आधारभूत तहको शिक्षक बराबरको चाहिँ सेवा सुविधा कायम गरियोस्। यो माग तिनवटा माग राखेको छ।
ठिक छ, यसलाई हामी कसरी यो भाषामा सही संयोजन गर्न सक्छौँ, हामी त्यो प्रयत्न गरेछौँ। र अब
बारम्बार जमिनको कुरा उठ्छ, विद्यालयको जमिन नेताजीहरूले कब्जा गरेका छन्। त्यो जग्गा जमिन कहिले उपलब्ध गराउँछ यो महासङ्घ? त्यो समावेश गर्नुहोस् न। त्यो मुद्दा आएको छैन। हरेक देश मधेस प्रदेश देशमा धेरै विद्यालय छन्, जग्गा कब्जा गरेका छन्।
हामी साथीको भनाइलाई सुन्नुहोस् है, तपाईँको भनाइलाई म के भन्न चाहन्छु भने सामुदायिक विद्यालयको तपाईँको लाल पूर्जा अथवा तपाईँको स्वामित्वमा भएको जमिन कुनै पनि सरकारले त्यसरी खोज्न सक्दैन,
सरकारले खोजेर नेताजीहरूले कब्जा गरेका छन्।
बिना
माइक दिनुहोस् दिनुहोस् न, दिनुहोस् न।
निर्णय गर्न सक्दैन।
एक मिनट मात्रै हामी बोल्छौँ, एक मिनट मात्रै बोल्छौँ, एक मिनट, दुई मिनट दिँदैन, मस्ती पनि एक मिनट मात्रै लियो, एक मिनट दिनुहोस् न।
अब ल एक मिनट है त,
एक मिनट बढ्ता हुँदैन, घरि हेर्नु।
ल काउन्टडाउन सुरु।
धन्यवाद हाम्रो उद्घोषकज्यूलाई कमसे कम माइक हस्तान्तरण गरिदिनुको लागि धन्यवाद। र यहाँ भन्नुभएका सम्पूर्ण अध्यक्षज्यू लगायतलाई म सङ्ग्रामी अभिवादन टक्राउन चाहन्छु। नेपालको जुनसुकै विद्यालयमा भएका गरेका जग्गा जमिन कब्जा गरिएका छन्, ती जग्गा जमिनहरू कब्जा गरिएका नेता होस्, चाहे ठेकेदार होस्, चाहे दलाल होस्, त्यो अविलम्ब खारिज गर्नु र गराउनुपर्छ। त्यो पहल कदमी यो विद्यालय व्यवस्था महासङ्घले लिनुपर्छ र त्यसको पहल कदमी अगाडि बढाउनुपर्छ। बढाएन भने हामी फेरि मौका पायो भने उहाँहरूलाई पनि यही कटघरामा उभ्याएर हामीहरू उहाँबाट न्याय पाउँछ या न्याय पाउनको निम्ति बाध्य गराउनेछौँ। धन्यवाद।
यहाँ आदरणीय सहभागी साथीहरू, मैले कुरा त राखेँ, यहाँ कुरा चाहिँ ओझेलमा पर्यो। अलिक जोड तोडले फेरि पनि कुरा राख्न मैले यहाँहरूसँग अनुमति चाहेँ। तपाईँ अगाडि बस्ने आदरणीय अग्रजहरूसँग पनि अनुमति चाहेँ। विशेष गरी कानुनमा बाजीका कुराहरू स्थानीय शिक्षा ऐन विभिन्न नगरपालिकामा जारी भएको छ। त्यसमध्ये म नगर शिक्षा समिति बारा जिल्ला अन्तर्गत निजगढ नगरपालिकाको चाहिँ नगर शिक्षा समितिको त्यहाँ सदस्य पनि हुँ। सार्वजनिक मावि व्यवस्थापन समितिको अध्यक्षको हिसाबले 2 वर्षदेखि त्यहाँ कार्यरत भइरहँदाखेरि सङ्घीय शिक्षा ऐनमा बाजिने गरी स्थानीय शिक्षा ऐन जारी भयो।